नमस्कार, आजको भिडियोमा हामी मौरीपालन गर्दा ध्यान दिनुपर्ने 10 महत्त्वपूर्ण कुराहरूबारे चर्चा गर्दैछौँ। यदि तपाईँ व्यावसायिक रूपमा मौरीपालन सुरु गर्दै हुनुहुन्छ वा घरमै केही मौरी राख्न चाहनुहुन्छ भने यी टिप्स तपाईहरूका लागि निकै उपयोगी हुनेछन्। भिडियो अन्तसम्म हेर्नुहोस् ताकि मौरीपालनमा हुने आम गल्तीहरूबाट जोगिन सक्नुहोस्। उपयुक्त स्थानको छनौट। मौरीपालन गर्नका लागि खुला, हरियाली, फूल फुल्ने ठाउँ र सफा पानी नजिक भएको स्थान छनौट गर्नुहोस्। धेरै हावा, ठूलो आवाज र प्रदूषण हुने ठाउँमा मौरी राख्दा समस्या हुन सक्छ। घामपानी अनुसार घारहरूलाई सुरक्षित राख्ने व्यवस्था मिलाउनुहोस्। मौरी जातको सही छनौट। नेपालमा मुख्यतया एपिस सेरेना र एपिस मेलिफेरा जातको मौरीहरू पाल्ने गरिन्छ। पहाडी क्षेत्रको लागि एपिस सेरेना र तराई तथा मधेसको लागि एपिस मेलिफेरा मौरी सिफारिस गरिएको छ। व्यावसायिक हिसाबले एपिस मेलिफेरा राम्रो मानिन्छ किनभने यसको मह उत्पादन क्षमता बढी हुन्छ। तपाईको क्षेत्र अनुसार कुन मौरी राम्रो हुन्छ त्यो अनुसन्धान गरेर छनौट गर्नुहोस्। घारको व्यवस्थापन। मौरीको घार राम्रो गुणस्तरको काठ वा बक्सबाट बनाउनुहोस्। घारलाई भुइँबाट केही माथि राख्नुहोस् ताकि धमिरा र अन्य किराहरूले नोक्सान गर्न नसकोस्। समय समयमा घार सफा गर्ने बानी बसाल्नुहोस्। उचित खाना। मौरीले राम्रो मह उत्पादन गर्नको लागि नजिकै प्रशस्त फूल हुने ठाउँ आवश्यक छ। यदि मौसमी रूपमा फूल कम हुन्छ भने चिनीको सिरप वा कृत्रिम खाना दिनुपर्छ। त्यस्तै पानीको स्रोत नजिकै राख्नुपर्छ ताकि मौरीहरूलाई सहज होस्। मानिस जस्तै मौरीलाई पनि सफा पिउने पानी आवश्यकता हुन्छ। त्यसैले पानीको स्रोत छैन भने तपाईहरूले सफा भाँडोमा मौरीका लागि सफा पानीको व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। मौरीका रोग तथा परजीवी नियन्त्रण। मौरीलाई विभिन्न रोगहरू जस्तै वारोवा माइट, नोसेमा, फाउल ब्रुड लाग्न सक्छ, जसको समयमा उपचार गर्नुपर्छ। मौरी घारको नजिकै कीटनाशक प्रयोग नगर्नुहोस्, यसले मौरीलाई मार्न सक्छ। रोग लागेको मौरीलाई छुट्याएर उपचार गर्नुहोस्। राम्रो रानीको छनौट। रानी मौरी स्वस्थ र उत्पादनशील हुनुपर्छ। रानी मौरी बलियो भएमा मौरी गोला ठूलो बन्नेछ, जसले धेरै मह उत्पादन गर्छ। वर्षमा एकपटक नयाँ रानी मौरी प्रतिस्थापन गर्दा राम्रो उत्पादन हुन्छ। मौरी घारको सही स्थान परिवर्तन। मौरीको घारलाई एक्कासी धेरै टाढा सार्नु हुँदैन, किनभने मौरीहरू आफ्नो पुरानो स्थानमा फर्किन सक्छन्। यदि घार सार्ने भए 3-4 किलोमिटर भन्दा टाढा लैजानुहोस् वा दैनिक 1 फुटको दरले सार्ने विधि अपनाउनुहोस्। मौरीको प्राकृतिक वृद्धि रोक्ने उपाय। मौरीहरूको जनसङ्ख्या बढ्दै गएपछि केही मौरी घार छोडेर जान सक्छन्। यसलाई रोक्नका लागि नयाँ घार थप्ने, रानी परिवर्तन गर्ने वा घारभित्र पर्याप्त ठाउँ राख्ने जस्ता उपाय अपनाउनुहोस्। मह सङ्कलन गर्ने सही तरिका। मह सङ्कलन गर्दा मौरीहरूलाई अनावश्यक तनाव दिने कार्य नगर्नुहोस्। पुरै घारबाट मह निकालेर मौरीलाई कमजोर बनाउने गल्ती नगर्नुहोस्। उचित उपकरण, धुवाँदानीको प्रयोग, मह मदानीको प्रयोग गर्नुहोस्। सरकारी अनुदान र व्यावसायिक योजना। नेपाल सरकारबाट मौरीपालनका लागि अनुदान तथा तालिम पाइन्छ, त्यसको जानकारी लिनुहोस्। व्यावसायिक मौरीपालन गर्न चाहनुहुन्छ भने उचित बजेट योजना र बजार व्यवस्थापन गर्नुपर्छ। मह बिक्रीका लागि स्थानीय बजार, सहकारी र अनलाइन प्लेटफर्मको प्रयोग गर्न सकिन्छ। उल्लेखित 10 कुरामा ध्यान दिएर मौरीपालन गर्दा सफल हुन सकिन्छ। यदि तपाई मौरी पालनमा संलग्न हुनुहुन्छ भने तपाईको अनुभव कमेन्ट बक्समा सेयर गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। फेरि भेटौँ अर्को भिडियोमा। धन्यवाद।